यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको टोटल सिनारियो लिएर आइरहेछु र डाटा राख्नु अगाडि तपाईँहरूलाई एक दुईवटा कुरा यहाँ मेसेज दिनुपर्नेछ। र यो मेसेज चाहिँ के हो भन्दाखेरि, तपाईँहरू जो पनि आरटिपिसिआर टेस्ट गर्नु जानुभएको हुन्छ, तपाईँहरूले एउटा कुरा याद गरिदिनुहोस्। आरटिपिसिआर टेस्ट गरिसकेर जब तपाईँको स्याम्पल लिन्छ, तपाईँको मोबाइलमा एउटा मेसेज आउँछ कि तपाईँको स्याम्पल ड्र भएको छ भनेर, यो एउटा आउँछ। अनि अर्को फेरि तपाईँको जब त्यसको तपाईँको रिपोर्ट चेक हुन्छ, जस्तो आज बिहानै जानुभएको छ भने बेलुकीसम्म आउँछ या दिउँसोतिर जानु छ भने भोलिपल्ट तपाईँको दिउँसो या बेलुकासम्म तपाईँको रिपोर्ट आउने हुन्छ। त्यसमा तपाईँलाई तपाईँ नेगेटिभ कि पोजिटिभ भनेर तपाईँलाई रिपोर्ट पठाएको हुन्छ। सो यो चाहिँ तपाईँकोमा आउँछ र सबैलाई नै यो अहिले हाम्रो सिक्किम गभर्मेन्टको एसटिएनएमको भिआरडिएल ल्याबबाट डाइरेक्ट तपाईँहरूको मेसेज पनि आउँछ। सो यसले गर्दाखेरि तपाईँहरूले आफ्नो रिपोर्ट पर्खिदिनुहोस्। यदि रिपोर्ट आएन भने तपाईँले हाम्रो एसटिएनएममा सम्पर्क गर्न सक्नुहुन्छ या 102 108मा पनि सम्पर्क गरेको हुनु सक्दाखेरि हुन्छ। सो यो तपाईँले गर्नु सक्नुहुन्छ। बट अब यहाँनिर के प्रब्लम हुँदैछ, तपाईँको मेसेज आएन, ठिकै छ, तपाईँले खोजिनिन्दो पनि गर्नु भएन र त्यहाँदेखिको तपाईँको केही कारणले गर्दा फोन नम्बर रङ हुनसक्छ या अथवा त्यहाँ अब यत्रो भिडमा तपाईँको त्यहाँ गर्दा बिचरा ग्लोभ्स लगाएर त्यो जस्तो चस्माहरू लगाएर बसेको बेलामा गोगल्स लगाउँदा राम्रोसँगले देख्दैन पनि, त्यो अब अलिकति एन्ट्री पनि गल्ती भएको हुनसक्छ हाम्रो तर्फबाट। सो यो सबैले गर्दाखेरि तपाईँहरूलाई रिक्वेस्ट छ, रिपोर्ट आउनु हाम्रो 24देखि 72 आवर्स जहीँ पनि लाग्न सक्छ, टाइम हेरेर र केस लोड हेरेर। सो यसले गर्दाखेरि तपाईँहरूले काहीँ पनि टेस्ट गरिसकेर नगएर एउटा रिपोर्ट तपाईँले पर्खिदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। किनकि यहाँ यस्तो खबर आउँछ कि कोही कहाँ फोन गर्दा बजार घुमिरहेको, कोही कहाँ गइरहेको हुन्छ। सो यो कुराहरू अलिकति तपाईँहरूले याद गरिदिनुहोस्। र अब म तपाईँहरूको एउटा डाटा राख्न चाहन्छु र आजसम्मको सिक्किममा total number of test done हेर्नु पर्यो भने 1,59,660 जनाले टेस्ट गरेको छ, 1,69,660। र यसमध्ये आजसम्म टोटल केसेस कन्फर्म पोजिटिभ चाहिँ 21,573, 21,573 आएको छ र टोटल रिकभरी केसेस 19,031, 19,031 आएको छ र टोटल एक्टिभ केसेस 1,975, 1,975 आएको छ र टोटल डेथ्स 311, आउट माइग्रेटेड 256 जना छ। अहिले आइसियुमा 5 जना एसटिएनएममा एडमिट छ भने सिआरएसमा 5 जना एडमिट छ र 2 जना एसटिएनएमबाट अनि 3 जना सिआरएसबाट डिस्चार्ज भएको छ। यसो गर्दा पेसेन्ट लोड हाम्रोमा आज एसटिएनएममा 40 वटा छ, मङ्गनमा 7 जना, नाम्ची हस्पिटलमा 5 जना अनि सिआरएसमा 25 जना, उहाँहरू चाहिँ त्यहाँ एडमिट हुनुहुन्छ। र यस्तै प्रकारले कोभिड केयर सेन्टरको हामीले हेर्नु पर्यो भने नाम्ची गर्ल्स स्कुलबाट 2 जना अनि कामराङ कलेज नाम्चीबाट 2 जना डिस्चार्ज भएको छ र पेड कोभिड केयर सेन्टरमा समिट गोल्डन क्रेसेन्ट सिच्चेबाट 2 जना डिस्चार्ज भएको छ। र यसै प्रकारले होम आइसोलेसनदेखि हामीले हेर्नु पर्यो भने साउथबाट कोही छैन, नर्थबाट 8 जना, वेस्टबाट 20 जना, रुरल इस्टबाट 31 जना अनि अर्बन इस्टबाट 22 जना डिस्चार्ज भएको छ। सो यसो गर्दा आज हाम्रो पेसेन्ट लोड घरमा कति छ, साउथमा 490, नर्थमा 43, वेस्टमा 369, रुरल इस्टमा 530 अनि अर्बन इस्टमा 308 जना हुनुहुन्छ। सो हाम्रो एक दिनमा 993 जनाले टेस्ट गरेको छ। यसमा तपाईँको आरटिपिसिआरमा 752 जनाले गर्दा 124 जना पोजिटिभ आयो, 4 जना ट्रुनेटमा गर्दा 1 जना पोजिटिभ आयो, 237ले ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दा 45 जना पोजिटिभ आएको छ र टोटल पोजिटिभ हाम्रोमा आज 170, 170 जना आएको छ। र डिस्ट्रिक्ट वाइज हामीले हेर्दा इस्टबाट 81, वेस्टबाट 23, साउथबाट 65 अनि नर्थबाट 1 जना पोजिटिभ छ र हाम्रो 170 जना पोजिटिभ र रिकभरी पनि हाम्रो 87 जना छ, 87 जना रिकभरी पनि भएको छ। सो आज हाम्रो रिकभरी रेट 88.2% छ भने पोजिटिभिटी रेट हाम्रो 17.1% छ। सो यो पोजिटिभिटी रेट र रिकभरी रेटको बारेमा तपाईँलाई हामीले अगाडि पनि भनिसकेको छौँ। र अब यो पोजिटिभ कहाँ कहाँबाट आउनुभयो भनेर तपाईँको अगाडि डिटेल्स राख्नु पर्दाखेरि पहिला हामीले आरटिपिसिआर एसटिएनएमको कुरा गर्दा एकजना अप्पर स्यारी बिलो गभर्मेन्ट क्लास 4 क्वार्टर, एकजना 5 माइल तादुङ, एकजना बुसुक, लोअर बुर्तुकबाट 2 जना, राङ्का पर्बिङबाट 2 जना, डिपिएसबाट 2 जना, उहाँहरू प्राइमेरी कन्ट्याक्ट, एकजना तपाईँको पानी हाउस बिलो तेन्जिङ एन्ड तेन्जिङबाट, एकजना, टोटल 3 जना रामुदामु कलोनी बाइपासबाट, एकजना रेखोलाबाट, एकजना लेक्सेपाउनु तर उहाँ एसटिएनएममा एडमिट हुनुहुन्छ, एकजना बाइपास अब रामुदामु ग्यारेज, एकजना अप्पर राकदङ अनि एकजना रानीपुल। र अब यो एसटिएनएमबाट जो टेस्ट गरेको छ 2 जना चाहिँ फोन अनएभाइलेबल छ।
सो उहाँहरूको डिटेल्स तपाईँ गरेर राख्दा एकजना 53 वर्षको पुरुष हुनुहुन्छ, 53 years old male from Krishi Bhawan. So Krishi Bhawan निवासी 53 इयर्स ओल्ड मेल, तपाईँको मोबाइल अनएभाइलेबल छ, तपाईँलाई हामीले एसएमएस पठाएको छ, कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। या तपाईँलाई फोन सायद रङ नम्बर भएको छ तपाईँलाई लाग्यो भने तपाईँले 102 108 मा पनि फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को 45 वर्षको पुरुष आइसिआर निवासी, 45 years old male from ICAR। So उहाँ हुनुहुन्छ र उहाँले पनि अलिकति हामीलाई 102 108 मा सम्पर्क गरिदिनुहोस्। र अर्को अर्बनको अन्डरमा टेस्ट भएकोमा एकजना तादुङ निवासी हुनुहुन्छ, उहाँ प्राइमरी कन्ट्याक्ट हो। पानी हाउसबाट 3 जना पोजिटिभ छ, उहाँहरू पनि प्राइमरी कन्ट्याक्टमा टेस्ट गर्नुभएको छ। एकजना Kaji Road near power department अनि एकजना पाङथाङ नियर फरेस्ट चेकपोस्टबाट पोजिटिभ आउनुभएको छ। डिस्ट्रिक्ट हस्पिटल सिङतामको अन्डरको हेर्दा एकजना लिङ्चे, एकजना सिङताम, एकजना बेन। साङको अन्डरमा हेर्दा नाम्ली तुम्लापुङबाट 6 जना, रादोङबाट 5 जना पोजिटिभ छ। रिनकको अन्डरमा पोस्ट अफिस रिनकबाट 2 जना, दलपचेनबाट 3 जना, अप्पर तार्पिन 1 जना, रुङदुङबाट 4 जना, रोराथङबाट 8 जना। बर्मेकको अन्डरमा लोवर नाम्पिङ 1 जना, आदर्श गाउँबाट 1 जना, पसीबाट 6 जना पोजिटिभ आएको छ। सो यस्तै प्रकारले हामीले हेर्दाखेरि लोवर टिम मल्लीको अन्डरमा पोजिटिभ भएको हेर्दा लोवर तनकबाट 9 जना, मिडल तार्कोबाट 9 जना, अप्पर तार्कोबाट 7 जना, लोवर तनकबाट 3 जना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा तिङ्गुबाट 1 जना, हराबोटेबाट 3 जना, नाम्चीबाट 2 जना, नाम्ची डिस्ट्रिक्ट हस्पिटलबाट 2 जना, अप्पर गुरुपुसी 1 जना, मिडल गुरुपुसीबाट 2 जना, टिम्बरबुङबाट 2 जना, तिङ्गुबाट 2 जना, अप्पर सिङ्गिथाङबाट 2 जना, पाबङबाट 3 जना। र सिआरएचको अन्डरमा हेर्नु पर्यो भने हाम्रो बोजोगारी यो कनेक्सन रोड हेलिपेड छ, त्यहाँबाट 1 जना पोजिटिभ छ, एकजना लाल बजार बिलो कञ्चनजङ्घा कम्प्लेक्स 1 जना, लिङदिङबाट 2 जना, एकजना सेफेट रानीपुल, एकजना साङखोला नियर एसटिपी फार्मा, त्यहाँदेखिको 2 जना तपाईँको बिलो सरस्वती मन्दिर 5 माइल तादुङ, एकजना तपाईँको नियर टोयोटा सोरुम ज्वेल्स एमपी खोला तादुङ, एकजना माझीटार निवासी हुनुहुन्छ। र ट्रुनेटबाट आएकोमा एसटिएनएम भनेर एड्रेस दिनुभएको छ। र ऱ्यापिड एन्टिजेन टेस्टमा हामीले हेऱ्यो भने सिआरएचबाट आएको हेर्दा लिङदिङ नियर स्कुलबाट 1 जना, 9 माइल रानीपुलबाट 2 जना, अदमपुलबाट 1 जना। वेस्टको अन्डरमा हामीले हेर्नु पर्यो भने रुम्बुक निवासी 1 जना हुनुहुन्छ भने सोमबारेबाट 1 जना, रङलिक गम्यङ बस्तीबाट 1 जना, त्यहाँदेखिको तपाईँको रङलिकबाट 1 जना, गाङ्ग्याप बस्तीबाट 4 जना, रोजाङबाट 1 जना, सोरेङबाट 2 जना, माबोङबाट 1 जना, देथङबाट 1 जना, लोवर माबोङबाट 1 जना, थाङसङबाट 2 जना, मियोङबाट 1 जना, हाटीढुङ्गाबाट 1 जना, तिकजुकबाट 1 जना, 8 माइलबाट 1 जना, बर्मेकबाट 1 जना, हिगाउँबाट 1 जना। नर्थको अन्डरमा हामीले हेर्दा पेन्टोकबाट 1 जना पोजिटिभ आउनु भएको छ। र साउथको अन्डरमा लोवर चालिसे 1 जना, लेक्सेप धाँडगाउँ 1 जना, छाता ढुँडा टी गार्डनबाट 1 जना, अप्पर तार्कोबाट 1 जना, अप्पर सुन्ताले 1 जना, अप्पर रामाबुङ 1 जना, बुमटार नाम्ची 1 जना, थर्पु 1 जना, रादङ वेस्टबाट 1 जना। इस्ट रुरलको अन्डरमा ऱ्याटबाट पोजिटिभ आउने डुगा साम्केबाट 2 जना, लोवर बर्बिङ 1 जना, अम्बाबाट 1 जना, पाम नियर आइसिडिएसबाट 3 जना। एसटिएनएमको अन्डरमा भएकोमा हामीले हेर्दा सोरेङ निवासी 1 जना र यसो गर्दा 170 जना जो यहाँनिर पोजिटिभ आउनु भएको छ, 124 आरटिपिसिआर 45 ऱ्याटमा, ट्रुनेटमा 1 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि आज दुर्भाग्यपूर्ण हामीले सिक्किममा दुईटा डेथ देखेका छौँ र दुईटा डेथ एसटिएनएमबाट रिपोर्ट भएको छ। सो एकजना चाहिँ तपाईँको 2 तारिकको दिन एडमिट हुनुभएको थियो, उहाँ ऱ्याट पोजिटिभ आउनु भएको रहेछ अलिक अगाडि नै, त्यहाँ 2 तारिक एडमिट हुनुभएको रहेछ र 8:50 बेलुकी उहाँको डेथ डिक्लेयर भएको छ। सो उहाँको कज अफ डेथ हामीले देख्छ सेप्टिसिमिया विथ सक अनि एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हामीले देख्दैछौँ। सो उहाँ चाहिँ हाम्रो 38 इयर्स ओल्ड मेल हुनुहुन्छ, मेलिदान सोरेङ वेस्टबाट। सो उहाँ चाहिँ कोभिड न्युमोनिया थियो उहाँलाई। सो यसो गर्दा अर्को एकजना तपाईँको डेथ भएको चाहिँ यो चाहिँ ब्रड डेथ केस रहेछ, तपाईँको 30 वर्षको पुरुष अप्पर राक्दोङबाट। सो 11 PM मा उहाँलाई ब्रड डेथ डिक्लेयर गरिएको छ एसटिएनएम हस्पिटलबाट। सो उहाँलाई त्यहाँदेखिको बडी अरू पोस्टमर्टम गर्ने, ह्यान्डिङ ओभर गर्ने गरिएको छ। सो यो यति डिटेल हामीले प्राप्त गरेको छौँ। सो यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र अर्को तपाईँको भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि हिजो मात्र हाम्रो फर्स्ट डोज लाउने 5041 जना छ भने सेकेन्ड डोज लाउने 6973 जना अनि टोटल डोज सिक्किममा आजसम्म 12,014 जनाले भ्याक्सिन लाउनु भएको छ। सो यो भयो हाम्रो आजको यो जति पनि कोभिडको सिनारी सिक्किमभरिको लिएर आएको छ। अर्को हामीले यहाँनिर हिजो को को ट्र्याक भएन भनेर भनेको थियो, यसबाट दुईजना ट्र्याक भएको छ र दुईजना ट्र्याक भएको छैन, उहाँहरूको नाम म तपाईँको अगाडि राख्न चाहन्छु। मैले हिजो एउटा 38 years old female from DPH mobile switch off भनेको थिएँ, उहाँको नाम छ ज्योति शर्मा। ज्योति शर्मा 38 years old female from DPH। So तपाईँले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को एकजना छ तपाईँको 88 years old male from Indra Bypass unavailable भनेको छ, त उहाँ भीमबहादुर प्रधान उहाँको नाम छ। सो तपाईँले पनि हामीलाई एकचोटि कन्ट्याक्ट गरिदिनुहोस्। र हालैमा तपाईँले सुन्नुहुँदैछ प्रेग्नेन्ट वुमनको भ्याक्सिन लाउनुपर्छ भनेर। सो यसमा एक दुईवटा कुराहरू छ। हाम्रो जस्तो हिजो ट्रेनिङ भइसकेको छ, सेन्सिटाइजेसन भइसकेको छ र हामीले फेरि अब डिस्ट्रिक्टदेखि लिएर पिएचसी लेभल सबैलाई हामीले आशा लेभलसम्म सबैलाई गर्नुपर्ने हुन्छ। त्यो पछि हामी सुरु गर्नेछौँ र तपाईँहरूलाई पनि हामी यो कुरा भन्नेछौँ। र अर्को यहाँ इन्फर्मेसन फेरि के छ भन्दा हाम्रो जुन चाहिँ भ्याक्सिनेसन सेन्टरहरूमा भ्याक्सिन लागिरहेको छ र मणिपालले फेरि एउटा भ्याक्सिनेसन सेन्टर माथि बजारमा खोल्नु हुँदो रहेछ। सो त्यो पनि तपाईँले सुविधा उठाउन सक्नुहुन्छ, तर यो पेड कोभिड भ्याक्सिनेसन सेन्टर हो, त्यहाँ पनि तपाईँहरू जानु सक्नुहुन्छ आफ्नो डकुमेन्ट्स लिएर। तर जुन चाहिँ प्रोटोकल गभर्मेन्टमा फलो गर्छ त्यही प्रोटोकल त्यहाँ पनि फलो गरिन्छ, कसलाई लाउने कसलाई नलाउने भन्ने कुराहरू त्यति हो। त्यहाँनिर तपाईँको एकखेप गएर सोध्नुभयो भने पेड गरेर चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। सो अर्को कुरा कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। हाम्रो थर्ड वेभ आउने कुरा छ, भ्याक्सिन लाउनु भएको छ, जे पनि छ तपाईँको कोभिड एप्रोप्रिएट बिहेभियर सबसे इम्पोर्टेन्ट। यसले नै हामीलाई कोभिड हुनुदेखि बचाउँछ या घरभित्र लाग्नुदेखि बचाउँछ हामीलाई। कोभिड एप्रोप्रिएट बिहेभियर एकदम सिम्पल छ। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउनु पर्ने हुन्छ, यसलाई सही प्रकारले डिस्कार्ड गर्नुपर्ने। हातमा तपाईँले ग्लोभ्स लाउनु भएको छ भने त्यसलाई पनि डिस्कार्ड गर्दा राम्रोसँगले डिस्कार्ड गर्नुपर्ने हुन्छ। जता पायो त्यतै मास्क ग्लोभ्सहरू फ्याँक्नु हुँदैन बजारतिर। कहीँ गोजीबाट झऱ्यो भने त्यसलाई टिपेर तपाईँले कहीँ गएर राखिदिनुहोस् गोजीमा, बादमा तपाईँले त्यसलाई डिस्कार्ड गरिदिनुहोस्, अर्को मास्क टिपेर लगाइदिनुहोस् तपाईँको त्यति बेला। तर यहाँनिर हाम्रो झरेपछि मैला भयो, लु त्यतिकै छोडिराख्छ, यो पनि गर्नु हुँदैन। अनि जुन चाहिँ डस्टबिनमा पायो अफिसको डरको डस्टबिन यताउता हाल्नु हुँदैन। घरमा गएर एउटा प्रपर डिस्पोजल एउटा पेपर ब्यागमा हालेर 72 घन्टापछि मात्रै यसलाई फ्याँक्नुपर्ने हुन्छ, यो तपाईँले याद गरिदिनुहोस्। त्यहाँदेखि यसको पछि तपाईँको हात सही प्रकारले धुनुपर्ने हुन्छ, साबुन पानी लगाएर 20 देखि 40 सेकेन्ड लगाएर औँलाको चेपचेपदेखि लिएर यो रिस्टसम्म हामीले धुनुपर्ने हुन्छ। यो सबैले तपाईँले फलो गरिदिनुहोस्। अनि तपाईँकोमा साबुन पानीको उपलब्ध छैन भनेपछि तपाईँले सेनिटाइज गर्नु सक्नुहुन्छ हातलाई। र यसपछि तपाईँको आँखा नाकमा छुनुदेखि हामी बाँच्नु पर्यो, किनभने कहीँ पनि भाइरस हुनसक्छ। त्यो भाइरस त तपाईँले हातमा छुनुभयो र तपाईँले हात धुनु भएन या राम्रोसँगले धुनु भएन, तपाईँले आँखा नाकमा कहीँ पनि छुनु भयो भने तपाईँलाई कोभिड हुनु चान्सेस छ। सो योबाट पनि हामी बाँचौँ। र यसको पछि तपाईँको फिजिकल डिस्टेन्सिङ जति राख्न सक्नुभयो त्यति राम्रो। यो होइन कि सबैजना सेफ छ, मलाई ऊबाट लाग्दैन योबाट लाग्दैन भनेर होइन। त्यो कोही पनि पोजिटिभ हुनसक्छ, कोही पनि नेगेटिभ, हामी कसैलाई याद हुनु त सतर्क बस्नु सबसे जरुरी छ। सो यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। र यसपछि तपाईँको जतिजना सिम्टोमेटिक हुनुहुँदैछ तपाईँहरू आएर टेस्ट गरिदिनुहोस् हाम्रोमा। हामीले अहिले गान्तोक वरिपरिको लागि माथि अर्बन प्राइमेरी हेल्थ सेन्टरमा पनि त्यहाँ टिमले बनाएको छ, त्यहाँ गएर तपाईँले यो सुविधा लिनु सक्नुहुन्छ। एसटिएनएम नजिक छ भने एसटिएनएम जान सक्नुहुन्छ, मणिपाल छ भने मणिपाल जान सक्नुहुन्छ, डिस्ट्रिक्टमा छ भने डिस्ट्रिक्टमा गएर स्याम्पल दिनु सक्नुहुन्छ। सो यो कामहरू तपाईँले गर्नु सक्नुहुन्छ। र यसपछि फेरि जो पनि प्राइमेरी कन्ट्याक्ट हुन्छ, प्राइमेरी कन्ट्याक्टले हेर्नुहोस्, हाई रिस्क कन्ट्याक्टहरू छ भने अनिवार्य रूपले 7 दिनमा तपाईँको टेस्ट गर्नुपर्ने हुन्छ, अरूले 11 दिनको क्वारेन्टाइन गर्नुपर्ने हुन्छ र 11 दिनभित्रमा कहिले पनि सिम्टम्स आयो भने तपाईँले टेस्ट गर्नुपर्ने हुन्छ। यो पनि तपाईँले याद गरिदिनुहोस्। र हामी एक एकजना इन्डिभिजुअल लेभलमा सुरक्षित बस्यो भने हामीले हाम्रो घर परिवारलाई सुरक्षित राख्न सक्छ। घर परिवारलाई सुरक्षित राख्यो भने हामीले गइराखेर हाम्रो गाउँ समाजलाई सुरक्षित राख्न सक्छ। गाउँ समाजलाई सुरक्षित राख्यो भने हेर्नुहोस्, अवश्य नै हामीले हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ अनि कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।